नमस्कार साथीहरू, आज चाहिँ नि हामी रोड पेभमेन्ट्सको बारेमा पढ्छौँ हैन। अब ल्याब टेक्निसियनको इक्जाम पनि लगभग अब हुनेवाला छ, त्यही भएर अब तपाईहरुलाई लगभग कमान्डो क्लास जस्तो एकदम इम्पोर्टेन्ट टपिकहरू कभर गरिदिन्छु। अब हाम्रो फर्स्टमा हुन्छ सब ग्रेड हैन। सब ग्रेडमा सब ग्रेड हैन, सब ग्रेड भनेको तपाईको जुन फाउन्डेसन लेभल रोडको इम्ब्याङ्कमेन्ट र फाउन्डेसन क्लियर भइसकेपछि त्यसको माथि जुन हामीले कम्प्याक्सन गरेर सर्फेस बनाउँछौँ सबबेस हाल्नको लागि, त्यसलाई चाहिँ सब ग्रेड भन्छौँ। अब डिफिनेसनमा हामीले जाँदाखेरि up to 500 mm below the foundation level of the foundation level or lowest level of road pavement crust भनेर भन्नुपर्छ हैन। इन यो सब ग्रेड भनेको अप टु 500 mm भनेको चाहिँ यो 5 cm, 5 cm हो, 5 cm from formation level, formation level or lowest level of road pavement. अब यसलाई चाहिँ नि हामीले सब ग्रेड भन्छौँ हैन, सर्ट डेफिनेसन हो। अब यसको चाहिँ नि सब ग्रेडको मेटेरियलको स्पेसिफिकेसन हुन्छ हैन। Specification of sub grade mat, specification of sub grade हैन, सब ग्रेड। अब यसमा चाहिँ के के सब ग्रेडमा के के हुनुपर्छ त हैन, सब ग्रेड भनेपछि के के एकदम इम्पोर्टेन्ट हुन्छ, सब ग्रेडमा को मेटेरियलले के के हुनुपर्छ भन्नको लागि तपाईको फर्स्टमा चाहिँ मेटेरियलको साइज चाहिँ नि not greater than 60 mm। जस्तो पार्टिकल साइज हुन्छ नि, त्यसमा ढुङ्गा तपाईको माटो अथवा कुनै पनि पार्टिकलको साइज अर्ग्यानिक मेटेरियल हुनु हुँदैन, वुडन त्यसपछि तपाईको कुहिने सामग्रीहरू हुनु हुँदैन। त्यो बाहेक तपाईको अरू चाहिँ नि मेटेरियलको चाहिँ नि साइज चाहिँ नि particle size not greater than 60 mm, 60 mm, 60 mm हैन। अब त्यसपछि तपाईको आउँछ CBR should not be, CBR value should be more than तपाईको कति हुन्छ 5% हैन। CBR should be more than 5%, CBR चाहिँ मोर देन 5% हुनुपर्छ। यो कति हुन्छ 4 डे सोक टेस्ट हुनु। त्यो सिबिआर टेस्ट के हुन्छ, वेट टेस्ट, सोक टेस्ट, एउटा ड्राई सिबिआर लिन सकिन्छ, एउटा चाहिँ नि वेट सिबिआर लिइन्छ हैन। अब वेट भनेको सोक गरेर सिबिआर टेस्ट गरिन्छ, जुन चाहिँ नि 96 hour 4 day or 96 hours soak test of CBR sample हैन, of CBR of sample, subgrade sample, subgrade स्याम्पलको CBR test चाहिँ नि 96 4 डे अथवा 96 our, 4 day भन्नु 96 our भन्नु एउटै हो हैन। त्यसपछि तपाईको स्वेलिङ इन्डेक्स चाहिँ नि not more than 1%, index not more than 1% यो हुनुपर्छ हैन। Plasticity should not be more than 40%, more than 40% हैन। त्यसपछि लेबर कम्प्याक्सनको तपाईको 15 mm को लेयर हुनु पर्यो, होइन। फिल्ड डेन्सिटी चाहिँ नि, फिल्ड डेन्सिटी चाहिँ तपाईँको कति हुन्छ? 95% एचिभ गर्नुपर्छ। 95% के को भन्दाखेरि 95% अफ एमडिडी। एमडिडी जुन हामीले प्रोक्टर कम्प्याक्सन गर्छौँ, प्रोक्टर कम्प्याक्सनको 95% चाहिँ एचिभ गर्नुपर्छ, होइन। यो चाहिँ नि भयो तपाईँको सब ग्रेड। अब सब ग्रेड पछि आउँछ तपाईँको सब बेस, होइन। सब बेस आउँछ, तर यदि सब ग्रेडको चाहिँ नि मेटेरियल अलि लो क्वालिटीको पऱ्यो अथवा सब ग्रेडको हामीले क्यापेसिटी इन्हेन्स गर्नु पऱ्यो भने हामीले क्यापिङ लेयर राख्ने गर्छौँ। क्यापिङ लेयर चाहिँ नि अप्सनल कुरा हो। क्यापिङ लेयर यदि सब ग्रेडले तपाईँको सब ग्रेड अलि लो क्वालिटीको छ भन्ने जस्तो लाग्यो, यो तपाईँले सबै स्पेसिफिकेसन एचिभ गर्नु नसक्नु भएन भने चाहिँ नि हामीले क्यापिङ लेयर राख्ने गर्छौँ, होइन। अब त्यसपछि हामी जान्छौँ क्यापिङ लेयरमा, होइन। क्यापिङ लेयर पनि जानिराखेको राम्रो, जो चाहिँ नि हाम्रो गभर्मेन्ट कामहरूमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ नि जानिराखेको अझ धेरै राम्रो, होइन। अब हामी क्यापिङ लेयरमा जान्छौँ। क्यापिङ लेयर, होइन। If the material used and quality cannot be achieved for subgrade, then only capping layer is introduced in the road construction, होइन। अब तपाईँको क्यापिङ लेयर यदि तपाईँहरूको भिडियोमा देखेन, अक्षरहरू देखेन भने तपाईँहरूले ब्राइटनेस बढाएर हेर्नुहोला, होइन। अब क्यापिङ लेयरको चाहिँ नि लगभग यति नै हो इक्जाममा लेख्न 5 मार्क्सको लेख्दाखेरि, होइन। तपाईँको क्यापिङ लेयर चाहिँ नि हामीले किन युज गर्छौँ भन्दाखेरि सबग्रेडको क्वालिटी यदि एचिभ गर्न सकिएन, सबग्रेडको मेटेरियल लो क्वालिटीको भयो, सबै ठाउँमा सबग्रेडको मेटेरियल एकनासको हुँदैन, त्यतिखेर क्यापिङ लेयर युज गर्छौँ, होइन। पार्टिकल साइज चाहिँ नि लेस देन 75 mm हुनु पऱ्यो, होइन। वेट सिबिआर चाहिँ नि आफ्टर 96 our, weight CBR भनेको सोक टेस्ट वाला सिबिआर हो, होइन। 96 आवरमा मोर देन 15% हुनु पऱ्यो, होइन। यो सिबिआरको भ्यालुहरू चाहिँ हजुरहरूले सिबिआर प्लास्टिसिटी इन्डेक्स यो भ्यालुहरू चाहिँ लगभग कन्ठै हुनुपर्छ। तपाईँको सब ग्रेडमा के थियो, सिबिआरको भ्यालु चाहिँ मोर देन कति थियो, 5% थियो भनेपछि अब क्यापिङ लेयरमा कति छ, सिबिआरको भ्यालु मोर देन 15% छ। प्लास्टिसिटी इन्डेक्स सब ग्रेडमा more than plasticity index less than कति हुन्थ्यो, 40% हुन्थ्यो भनेपछि तपाईँको उसमा चाहिँ नि हाम्रो plastic index should be less than कति हुनु पऱ्यो, 12% हुनु पऱ्यो, होइन। अब सब ग्रेडमा एउटा कुरा के थियो भने चाहिँ अर्ग्यानिक म्याटरहरूको जुन पर्सेन्टेज छ त्यो चाहिँ 3%भन्दा कम हुनुपर्छ है सब ग्रेडमा। यो क्यापिङ लेयरको कुरा गर्दैछु। सब ग्रेडमा अर्ग्यानिक म्याटर पात पतिङ्गर यताउति काठको टुक्राहरू त्यो, त्यसपछि तपाईँको अर्ग्यानिक म्याटरहरूको जस्तै गाई भैँसीको गोबर पनि हुन्छ माटोमा। अब सबै ठाउँमा एउटै माटो पाइँदैन। अब त्यसको टेस्ट गर्दाखेरि अर्ग्यानिक म्याटरको पर्सेन्टेज चाहिँ 3%भन्दा कम हुनुपर्छ सब ग्रेडमा, होइन। मेन भनेको सब ग्रेड हो, यो चाहिँ अप्सनल कुरा हो क्यापिङ लेयर। अब हामी यसपछि जान्छौँ तपाईँको सब बेसमा, होइन। अब सब बेस चाहिँ नि